धन्यवाद हजुरहरूलाई, एकदमै यो सहजताका लागि पनि आभारी छौँ। हो, घटनाक्रम अब सबै जानकारी पाउनु भएको छ। अब एकदमै thank you. अब के भन्ने, अब हामी खुसी छौँ एकदमै आज यो समय दिनुभयो सहजता।
अनुहार हेर्छु।
र सबै यहाँ आदरणीय व्यक्तित्वहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी आदरणीय सिडिओ साहब, सहायक सिडिओ साहब, सुरक्षा निकायको प्रमुखज्यू लगायत सबै सम्मानित व्यक्तित्वहरूलाई धन्यवाद। पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत विभिन्न मिडियाहरूमा आबद्ध अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। हाम्रो बालगृहको आदरणीय दिदी जसले लामो समय उहाँलाई संरक्षण गर्नुभयो, एउटा अभिभावकत्व दिनुभयो। सुरुवातमा फेला पारेर बच्चालाई आफ्नो घरमा एक वर्ष राखिसकेपछि आश्रम बुझाउने सुभाष दाईको परिवार, आदरणीय राधा आमा अहिले हाल अमेरिकामा हुनुहुन्छ उहाँहरू, र विष्णु दाई भइहाल्नुभयो स्वयं नानीको बुवा, र सबै हाम्रो साथीहरू सबैलाई धन्यवाद। विशेष गरी हाम्रो अनलाइन खबरमा आबद्ध कपिल दाई जसले आज यति धेरै सहजीकरण गर्नुभएको छ, म एकदमै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र व्यस्त समयका बावजुद पनि सिडिओ साहब अब फेरि नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भन्ने थाहा पाएको छु। एकदमै सफल कार्यकालको पनि शुभकामना। सिन्धुपाल्चोकमा रहेर जनताको सेवामा जति कर्म गर्नुभयो यसको आज इक्जाम्पल मैले अन्तिम दिन होला सम्भवतः, भोलि हो कि थाहा छैन, आज हामीले ठुलो म्यासेज पायौँ। हामीलाई फोन गरेर कहाँ पुग्नुभयो कहाँ पुग्नुभयो भनेर जुन तरिकाको रेस्पोन्स हजुरहरूबाट पायौँ नि, दुवै सहायक सिडिओ साहब, सिडिओ साहबहरूलाई हाम्रो तर्फबाट धन्यवाद। यति बोलेँ। र यहाँ सबैजना राष्ट्रिय परिचय पत्र पनि यति राम्रोसँग गरिदिनु भयो, सबै साइन गरिदिनु दाईहरू सबैलाई thank you. एउटा मानवीय कर्म आज व्यवहारिकको उनको परिचय अन्त्य भएर आज अभिभावक भएको परिचय उनले पाएकी छन्। आज 18 वर्षसम्म को हो थाहा थिएन, बुवा आमा को हो थाहा थिएन, सायद आज बुवा आमाको उनले आइडेन्टिटी पाइन्। यो खुसीको पलमा सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you sir, thank you. ल एकदमै thank you, हजुरले यति धेरै सहयोग गर्नुभयो, यो मैले बिर्सिन्न, जीवनभर बिर्सिन्न। बहिनीको बारेमा धेरै बुझ्न खोज्नुभयो, जान्न खोज्नुभयो। फाइनल्ली हामीले सिन्धुपाल्चोक जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकबाट नानीको नागरिकता लिइसकेका छौँ। राष्ट्रिय परिचय पत्र सबै डकुमेन्टहरू बनिसकेका छ। नानीलाई एकदमै बधाई यो राख्न पनि आग्रह गर्छु। आजदेखि आफ्नो परिचय जो व्यवहारिकको एउटा परिचय थियो, अभिभावक बिनको परिचय थियो, आज त्यो अन्त्य भएर आज अभिभावककै नाममा तिमीले स्वीकार्यौ, मैले आफ्नो बुवा आमाकै नामबाट नागरिकता लिन्छु भन्ने त्यो तिम्रो ठुलो साहसलाई पनि धन्यवाद दिन चाहन्छु। यतिखेर आदरणीय सुभाष दाई, हाम्रो सिद्धार्थ बालगृहको सञ्चालिका आदरणीय दिदी जसले सामाजिक रूपमा ठुलो कर्म गर्नुभएको छ शर्मिला दिदी लगायत धेरै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ विभिन्न सामाजिक कर्ममा क्रियाशील व्यक्तित्वहरू हुनुहुन्छ। पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सबै सामाजिक व्यक्तित्वहरू, विभिन्न आज अनलाइनमा आबद्ध विभिन्न मिडियामा आबद्ध व्यक्तित्वहरूको उपस्थितिमा आदरणीय सिडिओ साहब, सहायक सिडिओ साहब, सुरक्षा निकायका प्रमुखज्यूहरूको रोबरमा आज नानीलाई नागरिकता हस्तान्तरण गर्ने यो कार्यक्रम सम्पन्न भएको छ। यो क्षणमा स्वयं नानीको बुवा, म थोरै उहाँको बारेमा भन्न चाहेँ, विगतलाई नकोट्याइदिएर उहाँलाई फेरि गाली नगरिदिन आग्रह गर्छु।
मैले यति धेरै तपाईँले काम गरिराख्नु हुँदाखेरि चाहिँ मेरो चाहिँ पहुँचभन्दा बाहिरको कुरा हो यो। मैले कहिले पनि स्वस्तिकालाई चाहिँ न मैले विष्णु भाइलाई भेटाउन सक्छु, न उसको मम्मीलाई भेटाउन सक्छु, न कि स्वस्तिकाको मैले नागरिकता बनाइदिन सक्छु। त्यसै कारणले चाहिँ आज यो सिन्धुपाल्चोक के भन्छ यो प्रशासन कार्यालयको सम्पूर्ण सिडिओ साहब अनि यहाँको सुरक्षा शाखाको अब सुरक्षा निकायको प्रमुखज्यू, सहायक सिडिओज्यू र यहाँको सबै सम्पूर्ण नगरपालिकाको कर्मचारीहरूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
प्रशासन कार्यालय सबै कर्मचारी हो।
खुसी लागिरहेछ। फर्स्ट अफ अल अर्जुन सरलाई धेरै धेरै धन्यवाद। अब उहाँको यो कार्य हामीले कल्पना गर्न नसकेको आजको यो मोमेन्ट भयो। सरको लागि धेरै धेरै धन्यवाद। आज उसको एउटा अभिभावकत्व भन्नु हाम्रो जुन चाहिँ फ्यामिलीबाट थियो, अब उसको फ्यामिली, उसको मेन फ्यामिलीबाट एउटा आइडेन्टिटी, एउटा सिटिजनसिप बनेको छ, एउटा आफ्नो छुट्टै एउटा आइडेन्टिटी बनेको छ। त्यसको लागि बहिनीलाई धेरै धेरै शुभकामना, अर्जुन सरलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण यहाँ हेल्प गर्ने टिमहरू, सम्पूर्ण सर म्यामहरूलाई मेरो तर्फबाट एकदमै धेरै धेरै धन्यवाद।
Thank you.
हस्।
लाग्दैछ आज कस्तो भएको छ यो लिग, कस्तो भयो?
रमाइलो नि भयो, खुसी नै लागिरहेछ।
खुसी लाग्यो।
हजुर,
केही भन्न चाहन्छु सबैजना जो देश विदेशबाट तिमीलाई धेरैले अहिले माया गर्नु भएको छ, आफ्नो छोरी सम्झिनु भएको छ, उहाँहरूलाई के भन्छौ?
सबैलाई धन्यवाद।
ल आजदेखि मेरो परिचय बदलियो होइन?
धेरै माया गर्नुभयो मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.